नमस्ते साथीहरू, म पनि अब चाहिँ मतदान गर्न हिँड्न लागेँ र नढाँटेर भन्नुपर्दा मलाई साँच्चीकै यो चुनावप्रति त्यति उत्साह चाहिँ छैन। जुन जेनजी आन्दोलनबाट सिर्जित यो परिस्थिति, जेनजीहरूको आन्दोलन यो निर्वाचनको लागि थियो जस्तो मलाई लाग्दैन। नेतृत्व परिवर्तनको निम्ति, आमूल परिवर्तनको निम्ति त्यो आन्दोलन थियो र समयले फेरि हामीलाई त्यही मोडमा पुर्याएको छ कि त्यही प्रवृत्ति दोहोरिने, त्यही अनुहारहरू दोहोरिने र फेरि पनि हामीले दुःख पाइरहने स्थिति दोहोरिएको छ। त्यसैले पनि मलाई त्यति धेरै उत्साह जागेको छैन। हामीले धेरैपल्ट, धेरै पटक, धेरै वर्ष सही नेतृत्व, सही मान्छे, देश र जनताको निम्ति मरिमेट्ने मान्छेलाई छान्न, चिन्न सकेनौँ। त्यसैले हामी चाहिँ दुःख पाइरहेका छौँ, दुःख पाइरहनेछौँ धेरै वर्ष। मलाई लाग्छ अझै धेरै वर्ष हामी यसरी नै दुःख पाउनेछौँ। तथापि नेपालको सार्वभौम नागरिक हुनुको अर्थले हामीले मत त दिनैपर्छ र यहाँहरूले पनि आफूलाई राम्रो लाग्ने, आफूलाई भरपर्दो लाग्ने उम्मेदवारलाई जिताउनुहोस्। म पनि भोट दिन गएँ ल।